NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको राजनीतिको विषयवस्तुमा कानुनी जटिलताको बारेमा, संवैधानिक सङ्कटको बारेमा विशेषमा चर्चा गर्न चाहन्छौँ। यतिखेर हाम्रो बिचमा वरिष्ठ अधिवक्ता र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता रामनारायण बिडारी हुनुहुन्छ। बिडारी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब प्रधानमन्त्री प्रचण्डले पद छोड्नुभयो, पदमुक्त हुनुभयो प्रचण्डजी, उहाँले विश्वासको मत पाउनु भएन। राष्ट्रपतिले नयाँ सरकार गठन प्रक्रिया सुरु गर्नुभएको छ, कानुनविदहरूसँग छलफल हुनुहुन्छ राष्ट्रपति। अब राष्ट्रपतिले कुन धारा अन्तर्गत प्रधानमन्त्री नियुक्त गर्ने?
अब मैले त सुरुदेखि नै यो राष्ट्रपतिकै विवेकमा प्रयोग हुने कुरा हो। हाम्रो संविधानको धारा 76 को उपधारा 1 मा बाहेक 2बाट राष्ट्रपतिलाई त्यो अधिकार छ। 2मा पनि राष्ट्रपतिले, उपधारा 2मा पनि राष्ट्रपतिले टाउको गनेर प्रधानमन्त्री नियुक्ति गर्ने होइन। 2 वा 2 भन्दा बढी दल मिलेर राष्ट्रपतिलाई विश्वास दिलाएर हामी सरकार बनाउन सक्छौँ भन्यो भने 2 नम्बर उपधाराबाट सरकार प्रधानमन्त्री नियुक्ति हुन्छ। अब त्यो नसक्ने भयो भने मेरो व्याख्या फरक छ। मेरो व्याख्या के भने तुरन्त 3मा जानुपर्छ भन्ने छ नि। त्यो सुरुमा चुनाव भएको बेलामा 30 दिनभित्र गर्ने कुरा हो। अहिले त प्रधानमन्त्री प्रचण्ड धेरैपल्ट भइसक्नुभयो, उपधारा 2बाटै हुनुभयो, उपधारा 2बाटै उहाँ प्रधानमन्त्री भइराख्नु भयो। त्यस कारणले अब पनि उपधारा 2 ले कसैले सरकार बनाउँछु भनेर राष्ट्रपतिलाई विश्वास दिलायो भने राष्ट्रपतिले त्यो उपधारा 2 प्रयोग गर्न पनि सक्छन्। होइन, त्यस्तो विश्वास राष्ट्रपतिलाई दिलाएन भने उपधारा 3 पनि प्रयोग गर्न सक्छन्।
मेरो प्रश्न कहाँनिर भन्दा काङ्ग्रेस एमालेका सांसदहरू मिलेर दुईटै मतका सांसदहरूले यतिखेर राष्ट्रपतिलाई हस्ताक्षर पनि बुझाइसके।
यदि तपाईँले
संविधानको धारा 76(2) अनुसारको प्रधानमन्त्री केपी शर्मा ओली हो भनेर अब राष्ट्रपतिले के गर्ने?
यदि तपाईँले भनेको कुरा सत्य हो भने, बुझाइसकेका छन् भने उपधारा 2 रिपिट हुन्छ कि हुँदैन भन्ने प्रश्न आयो। यसको अन्तिम व्याख्या त सर्वोच्चले गर्छ, राष्ट्रपतिले प्रयोग गर्छ। मैले अहिले यहाँ आफ्नो तर्क गर्छु।
तपाईँको तर्क के त? कानुनविदको नाताले संविधान निर्माण प्रक्रियामा तपाईँ सहभागी व्यक्ति हो नि त।
हो, म कानुन मस्यौदाकारै हो। म मस्यौदा समितिको वर्किङ टिममै बसेर
कृष्णप्रसाद सिटौलासँगै तपाईँहरूले काम गरेको
बसेर हामीले लेख्दाखेरि छलफल गर्दा पनि एउटा उपधारा एकचोटि प्रयोग भएपछि सो उपधारा अर्कोचोटि प्रयोग हुँदैन भन्न मिल्दैन। जुन उपधाराबाट सरकार बनाउन खोजिने हो त्यो उपधारा बारम्बार रिपिट हुन्छ। त्यसले हुनै नसक्ने भयो भने मात्र तल्लोमा जान्छ। यदि त्यसो नगर्ने हो भने के समस्या आउँछ भने, त्यो नगर्ने हो भने समस्या के आउँछ भने छिटो छिटो उपधाराबाट फड्किने अनि संसद विघटन गर्ने। त्यो तत्त्व जो छ नि, संसद विघटन गर्न पर्ने खालको कुरा छ भने उपधारा एकचोटि, उपधारा 2 एकचोटि प्रयोग भएपछि अर्कोचोटि प्रयोग हुँदैन, अब 3मा जान्छ। अनि 3मा पनि एकचोटि प्रयोग भए के अरे 2 3मा जान्छ, 3ले पनि विश्वासको मत पाउन सकेन भने 5मा जान्छ, 5मा पनि एकचोटि मात्रै चाहिँ नि प्रयोग हुन्छ, त्यसपछि प्रयोग हुँदैन भन्ने हो भने विघटन जान्छ। 6-6 महिना विघटन हुन्छ। यही खोजे हो हामीले त। संविधान मान्छेको अनुहार हेरेर को प्रधानमन्त्री बन्छ वा को प्रधानमन्त्री हट्छ भनेर संविधानको व्याख्या गर्ने होइन नि, संविधानलाई लामो समयसम्म राख्ने प्रयोग गर्ने कुराबाट व्याख्या गर्नुपर्छ। त्यस कारणले अस्ति कोशीमा एउटा फैसला भयो, त्यो 5मा पुगेको थियो कोशीको, त्यो 5 फर्केर 2मा आयो, फर्किँदो रहेछ नि। 5बाट चाहिँ सरकार बन्न नसकेपछि, विवाद भएपछि, झगडा परेपछि एकैचोटि चाहिँ किन गएन त उसमा, विश्वासको मत नपाएपछि किन चाहिँ विघटनमा गएन भन्दा विघटनमा जानु हुँदैन। सकेसम्म संसदले सरकार बनाउन पाउन्जेलसम्म, सक्ने हैसियत छौन्जेलसम्म संसद विघटन गर्नु हुँदैन। यो मनमोहन अधिकारीको मुद्दामा पनि सर्वोच्चले ऊ बेला नै बोलेको छ। अब मेरो विचारमा चाहिँ के हो भन्दाखेरि अब यो राजनीतिक खुराफातमा किन लागिरहनु, जब प्रचण्डलाई धेरै मतले अब चाहिँ पराजित गर्यो अथवा विश्वासको मत दिएन त हाम्रो पार्टी त सुरुदेखि नै विपक्षमा बसेको भए नि हुन्थ्यो। त्यहाँमाथि 1.5 वर्ष चाहिँ नि प्रधानमन्त्रीज्यू प्रचण्डले चाहिँ नि के अरे
18 महिना काम गर्नुभयो प्रचण्डले,
देशको निम्ति काम गर्नुभयो। अब अहिले त राम्रो भयो नि, देशको निम्ति राम्रो काम गर्न खोज्दा, सुशासन चलाउन खोज्दा, मान्छेहरूलाई पक्राउ गरेको चाहिँ नि र चाहिँ मुद्दा चलाउन खोज्दा डराएर, आज भन्नुभयो नि प्रधानमन्त्रीले, डराएर कसको प्रभोगमा परेर भन्दा प्रभोग पनि ती थुनामा पर्ने जेलमा पर्नेहरूको प्रभोगमा परेर उनीहरूको चाहिँ नि उक्साहटमा परेर चाहिँ नि यो गठबन्धन बन्यो भन्नु पनि उहाँले भनेको कुरा हो नि, यो संसदमा भनेको कुरा हो नि। ओलीजीलाई र के अरे हाम्रो शेरबहादुरजीलाई सँगै राखेर भन्नुभयो नि। त्यस कारण मेरो विचारमा अब यो खुराफाती कामतिर गएर काम छैन, यस्तो काम गर्नु पनि हुँदैन। प्रचण्डले राम्रो काम के गर्नुभयो त भन्दाखेरि छिटो विश्वासको मत लिइदिनु भयो, एउटा त्यो पनि पोजिटिभ कुरा हो। यसलाई ढिलो गर्न पनि सकिन्थ्यो नि 29 दिनसम्म,
होइन विश्वासको मत लिनुभयो, आज राजीनामा पनि दिनुभयो, विश्वासको मत उहाँले पाउनु पनि भएन, असफल पनि हुनुभयो।
अनि 29औँ दिनसम्म उहाँ बस्न सक्नुहुन्थ्यो नि, उहाँले गर्नु भएन, त्यो पोजिटिभ कुरा हो।
होइन देशमा यस्तो समस्या छ नि त, राष्ट्रिय विपत्ति छ देशमा।
राष्ट्र विपत्ति भए त उहाँ प्रधानमन्त्री भइराख्नु भएको त गरिहाल्नुहुन्थ्यो नि। त्यो त उहाँ प्रधानमन्त्री चाहिँ काम चला।
त्रिशुली नदीमा, नारायण नदीमा बस खसेको छ, मान्छेहरू बेपत्ता छन्।
फेरि अर्को कुरा नि म मान्दिनँ, म अर्को कुरा पनि के मान्दिनँ भने यो काम चलाउ प्रधानमन्त्री भनेको थियो नि, त्यो काम चलाउ प्रधानमन्त्री होइन। संसदबाट अब एमाले अर्को भने पनि मलाई मन पर्दैन, त्यो के हो त भने जबसम्म संसदमा समर्थन फिर्ता लिने निवेदन दर्ता हुँदैन तबसम्म त्यो 30 दिन गणना हुँदैन। त्यस कारणले त्यो दर्ता भएको मितिले 7 दिनभित्रमा प्रचण्डले के गरिदिनु भयो, विश्वासको मत लिइदिनु भयो। त्यसले गर्दा प्रचण्डको त्यो पोजिटिभ कुरा हो। त्यस्तै अहिले पनि अब यो गलफत्तीमा किन पसिरहनु पर्यो र? एउटा कुरा हामी चाहिँ अडानका साथ भन्न सक्छौँ हाम्रो पार्टीबाट, संविधान संशोधन गर्दा खबरदार बेसिक स्ट्रक्चर चलाउलाउ, बेसिक स्ट्रक्चर चलाउन पाइन्न, संविधानका आधारभूत सिद्धान्तहरू खलबलाउन पाइन्न, समानुपातिक समावेशी खलबलाउन पाइन्न, धर्मनिरपेक्ष खलबलाउन पाइन्न, गणतन्त्र खलबलाउन पाइन्न, सङ्घीयता खलबलाउन पाइन्न, स्वतन्त्र न्यायपालिका खलबलाउन पाइन्न इत्यादि कुरा हुनसक्छ। यसमा चाहिँ राजनीति गरौँ न। अब त्यो बहुमत उनले पाइसके होइन, अब हामीलाई चाहिँ नि देउबाजी हुनु र के अरे चाहिँ नि ओलीजी हुनुमा हामीलाई के मतलब, के फरक?
होइन बिडारीजी, एउटा प्रश्न अहम रूपमा राष्ट्रिय राजनीतिमा सुरु भएको छ, संवैधानिक प्रश्नको कुरा गरिरहँदाखेरि। अब राष्ट्रपतिले संविधानको धारा 76(2) अनुसार केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँदा आपत्ति छैन नि, संविधान सम्मत हुन्छ होइन? ठ्याक्क भन्नुहोस्,
संविधान त्यसमा आपत्ति छैन, मुद्दा त परिहाल्छ। मुद्दा त होइन, 3मा लगे पनि 3 उपधारा 3मा बनायो भने मुद्दा हाल्छन्, उपधारा 2 बनायो भने मुद्दा हाल्छन्, होइन हामीले किन हाल्छौँ?
मुद्दा पर्छ, माओवादी केन्द्रले मुद्दा हाल्छ, ठ्याक्क भन्नुहोस्। प्रचण्डले मुद्दा हाल्ने कि तपाईँहरूले?
मुद्दा हाल्ने त आइएनजिओ एनजिओ पैसा लिएर डलर बोकेर बसिरहेछ,
त्यसो माओवादी केन्द्रले चाहिँ मुद्दा हाल्दैन?
मुद्दा हाल्नु पर्दैन। बहस गर्न जालान् वकिलहरू, को कोले चाहिँ नि जालान्। अब त्यो तर के हो भने त्यो मुद्दा चाहिँ नि के छ भन्नु होला भने त्यो वकिललाई देखाएर एनजिओ आइएनजिओहरूले हाल्छन्, त्यो सधैँ हालिराखेका छन् नि।
केपी शर्मा ओलीको विरुद्ध तपाईँहरू लाग्नुहुन्न?
त्यस कारणले यो तयार बनाएर राखेका छन्, त्यो भोलि नै आइतबार दर्ता हुन्छ रिट, यदि चाहिँ यहाँ नियुक्ति भयो भने। त्यसो भने मैले त्यसो भने हुनाले मैले के भन्न खोजेको भन्दाखेरि हामीले राजनीति, म चाहिँ स्कुलिङ नि मेरो फरक पऱ्यो क्या, मेरो स्कुलिङ जनमुखी अभ्यासको स्कुलिङ, मेरो चाहिँ म सकेसम्म खुराफात गर्न नजान्ने, खुराफात गर्नु हुँदैन भन्ने मान्छे होइन। अस्ति नै ओलीजीले जुन विघटन गर्नुभयो नि प्रतिनिधि सभा, तपाईँकै आएर त्यत्रो मैले विरोध गरेँ, उहाँको सामुन्य गएर विरोध गरेँ, ओलीजीले बोलाउनु पनि मलाई त्यो बेला बोला विरोध गरेँ,
तर अहिले तपाईँले केपी शर्मा ओलीको पक्षमा बोलेको कारणले गर्दाखेरि प्रचण्डले तपाईँ विरुद्ध छ नि, मोर्चाबन्दी कस्न सक्नुहुन्छ नि त पार्टीभित्र।
पक्षमा बोले होइन भने त्यस्तो होइन, उहाँ पनि त्यस्तो हुनुहुन्न। यो एक्सपर्टिजको कुरा हो, यो संविधानको कुरा हो, व्याख्याको कुरा हो। मैले राजनीतिक कुरा त भनेँ नि, यो गठबन्धनभन्दा प्रचण्डको सरकार ठिक थियो, यो गठबन्धन टिक्दैन। हेर्नुहोस्, यो अब आउने यो विश्वासको मत छ नि 30 दिनभित्र, त्यही बेलासम्म पनि गडबड हुनसक्छ। त्यस्तो छ नि कुरा। त्यो बेला गडबड भयो भने फेरि देउबा संविधान अनुसार ऊ हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ। अब विश्वासको मत लिनुपर्छ नि ओलीजीले, त्यो विश्वासको मत प्राप्त गर्न सक्नु भएन यो महिना दिनभित्र भने शेरबहादुरजी फेरि प्रधानमन्त्री। त्यो चाहिँ 3बाट हो है, फेरि उपधारा 3बाट। त्यसमा पनि राष्ट्रपतिले अर्को भन्न सक्नुहुन्छ, के भन्दाखेरि म 2को बनाउँछु भन्ने मान्छे छौन्जेलसम्म 3मा जानु हुँदैन भन्ने मेरो अडान हो। किनभने त्यो 2मा घुमाइरहन सकिन्छ,
होइन, विकल्प हुँदा हुँदै 3मा जान पाइँदैन।
2मा घुमिरहन सक्छ।
संयुक्त सरकार बन्ने आदर्श नि त काङ्ग्रेस एमालेसँग बहुमत छ।
त्यो होइन, दाल भात खाएको थाल जुठो भए जस्तो हो र एउटा सांसदले प्रयोग गरेको उपधारा अर्को सांसदले प्रयोग गर्न पाइँदैन भन्ने हुन्छ र सरकार बनाउन सक्छ कि सक्दैन संसदले? सदन त्यो हैसियतमा छ कि छैन पो त ठुलो कुरा हो त। सो म सक्छु भन्छ सांसदले भने संसद सरकार दिन तयार छ भने होइन दुई हुँदैन अब 3मा जानुपर्छ, अब 3 हुँदैन अब चाहिँ 5मा जानुपर्छ, अब 5 पनि हुँदैन त्यहाँदेखि के अरे विघटन गरिदिनुपर्छ। यो त रिएक्टिभ प्रतिगामी रियाक्सनरी व्याख्या हो, यो प्रोग्रेसिभ व्याख्या गर्नु पर्यो, संविधानको मर्मअनुसार व्याख्या गर्नु पर्यो भन्ने हो मेरो कुरा। त्यसमा अब मैले यसो नभने पनि त प्रधानमन्त्री त प्रचण्ड त आज गइहाल्नुहुन्थ्यो, उहाँ होइन है।
अब प्रचण्ड प्रधानमन्त्री बन्ने होइन, सम्भावना छैन।
त्यस कारणले त्यो अनावश्यक चाहिँ नि लफडा किन गर्ने भन्ने एउटा यो पोलिटिकल कुरा भयो। अब संवैधानिक कुरा चाहिँ संविधान बनाउँदाखेरि हामीले अस्ति व्याख्या पनि भइसकेको छ ओलीजीकै मुद्दामा, संविधान त्यो के अरे विघटन, संसद विघटन गरेको मुद्दामा जबसम्म संसदले सरकार बनाउने हैसियत राख्छ, सक्षम छ, तबसम्म संसद विघटन हुँदैन भने अर्थ फड्किँदै छिटो छिटो जाऊ, एउटा नभए अर्कोमा गइहाल, अर्को नभए अर्कोमा गइहाल भनेर के त भर्याङ उक्लिए जस्तो छिटो छिटो कुद्ने हो र भने सिँढी ओर्लिए जस्तो, त्यस्तो होइन। यो त दुईमा पनि 20 पल्ट हुनसक्छ, जस्तो 4 पल्ट त प्रधानमन्त्री प्रचण्डै हुनुभयो नि दुईबाट, अनि 5मा पुगेपछि पनि फेरि दोहोरिन सक्छ 5, फेरि माथि 2मा पनि आउन सक्छ। संसदले सरकार बनाउन पाउनुपर्छ। यो व्याख्या गर्दाखेरि संविधानको मर्म, भावना, सर्वोच्च अदालतको त्यो फैसला, मनमोहनको फैसला, अस्ति कोशीको फैसला र ओलीजीले चाहिँ संसद विघटन गरेको फैसला सबैको मर्म पनि हुन्छ र हामीले संविधान बनाउन छलफल गरे पनि यही हो। म त मस्यौदामा बसेर त्यत्रो छलफल गरे मान्छेले अब मैले उल्टो उल्टो अब फेरि म बदल्न पनि सक्दिनँ यो, किन मैले सुरु डे वानमै भनिसकेँ।
होइन, कृष्णप्रसाद सिटौलाले पनि तपाईँको नाम लिएर मसँग बहसमा भन्नुभएको छ क्या, रामनारायण बिडारीको कुरा आउँछ नि त होइन, केपी शर्मा ओलीले प्रचण्डले पनि तपाईँको नाम लिनु भएको छ। संविधान निर्माणमा तपाईँले मसौदा समिति बसेर काम गर्नुभयो, तपाईँहरूले मसौदा त तयार पार्नुभयो, संविधान पनि जारी भइसक्यो, संविधान जारी भएको आज 9 वर्ष पुगिसक्यो, संविधान संशोधन प्रक्रिया अगाडि बढिरहेछ, काङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गर्ने भनेर भनिराखेका छन्।
त्यहाँ चाहिँ अलिकति कुरा छ।
7 बुँदे सम्झौता आज सार्वजनिक हुने कुरा पनि बताइएको छ। आज
अब त्यहाँ चाहिँ एउटा कुरा के छ भने संविधान संशोधन चाहिँ मैले पनि संविधान संशोधन गर्नलाई सुझाव दिने एउटा समिति आयोग बनाऊ भनेर प्रधानमन्त्रीज्यूलाई बारम्बार भनेकै हो। मेरो पनि त्यो तर्क छ। जस्तो उदाहरणको निम्ति म तपाईँलाई देखाइदिन्छु, उपराष्ट्रपतिको के पनि काम छैन, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाइदिए भयो नि। अर्को पनि देखाइदिन्छु, ट्रान्जिसनल पिरियडमा हामीले चाहिँ मन्त्री परिषद कसरी गठन हुन्छ, व्यवस्थापिका कसरी गठन हुन्छ, स्थानीय तहको चुनाव कसरी हुन्छ भनेर लेखाएको छ, सङ्क्रमणकालीन व्यवस्था। अब त्यो काम छैन नि, त्यो हटाइदिए भयो। अब त्यस्तै चाहिँ नि संवैधानिक परिषद, न्याय परिषदका चाहिँ बारेमा विवाद आइरहेको छ, संवैधानिक इजलासले मुद्दा हेर्न नसकेको कुरा छ। यस्ता कुराको बारे छलफल गर्नलाई एउटा आयोग चाहिँ नि प्रधानमन्त्री प्रचण्डले नै बनाइदिनु भयो भए पनि हुन्थ्यो। यही गर्ने हो भने ठिक छ, तर समानुपातिक हटाउँछु भन्ने कुरा मेरो कुरा के छ भने समानुपातिक हटाउने होइन, घटाउने।
घटाउने होइन।
समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ अरे।
अब निर्वाचन प्रणाली होइन, अनि हुने चाहिँ के भने त्यो कुरा गलत छ।
बहस सुरु भयो, प्रत्यक्ष निर्वाचित मात्रै राख्ने रे प्रतिनिधि सभामा।
जस्तो उदाहरणको निम्ति उहाँहरूले गर्न सक्नुहुन्न थियो। उदाहरणको निम्ति अहिले 275 छ नि प्रतिनिधि सभामा, त्यसलाई 110 बनाइदियो हुन्छ जम्मा टोटल। किन चाहियो 275? त्यसलाई घटाएर थोरै बनाउने। राष्ट्रिय सभामा समानुपातिक अलिकति बढाइदिएर त्यहाँ चाहिँ नि अहिले 59 छ, 99 बनाइदियो हुन्छ, त्यसको काम छ, त्यसलाई एक्टिभ बनाउनुपर्छ। तेस्रो, प्रदेशमा 12-12 जना मन्त्री, 15-15 जना मन्त्री किन बना? त्यहाँ 5 जना मन्त्री भए पुग्छ। के अरे सङ्घीय सरकारमा 25 जना छ भने त्यसको 7 भागको 1 भाग भए पुग्छ नि प्रदेशलाई। त्यस कारणले त्यहाँ पनि विचार गर्नु। यस्ता कुरा थुप्रै छन्, यी थुप्रै कुराहरू भएको होइन।
संविधान संशोधन अनिवार्य भइसक्यो,
संशोधन यसको रिमूल्याङ्कन गरेर यसलाई सुझाव दिएर जहाँ जहाँ अड्काउ परेको छ, जहाँ जहाँ अझ राम्रो बनाउनु पर्ने छ, अझ यसलाई राम्रो बनाउने कसरी हो भन्ने कुरा चाहिँ संशोधन गर्न सकिन्छ। अब यसो गर्ने हो भने
तर प्रचण्ड त संविधान संशोधनको विपक्षमा उभिनु भयो नि त। आज त उहाँले संशोधन थ्रेट गर्नुभयो नि त शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई, सहमति बिना संविधान नचलाउनु।
होइन, संविधान होइन, संविधानको कुरा चाहिँ के छ भने उहाँले राम्रो भन्नुभएको छ नि, संविधानलाई च्यात्ने तरिकाले, संविधानलाई निष्प्रभावी पार्ने तरिकाले, फेल खुवाउने तरिकाले तपाईँहरू मात्रै बसेर संविधान बनाउनु संशोधन गर्न सक्नुहुन्छ भनेर चुनौती दिनुभएको छ नि। त्यसकारण संविधान संशोधन गर्ने कुरा चाहिँ के हो त भन्नु होला भने संविधान संशोधन गर्ने कुरा चाहिँ अहिले प्राविधिक कुराहरू धेरै छन्, त्यो धेरै अप्ठ्यारो भएको छ, जुडिसियरीमा नि छ, अब जस्तो अर्को पनि छ तपाईँको, अब न्यायपालिका के अरे यो गाउँमा अदालत चाहिने छ, घुम्ती अदालत अमेरिकामा छ, बसमा गएर मुद्दा फैसला गर्छन् त्यहाँ। अब त्यस्तै हाम्रो यहाँ पनि स्थानीय तहमा अदालत गठन गर्ने कुरा छ, त्यो गठन गर्न सकिराखेका छैन, त्यसलाई एक्टिभ बनाउन सकिराखेका छैन। हाम्रा अनुसूचीहरूमा कुरा मिलेको छैन, अनुसूची पनि बनाउने बेलामा हतार हतारमा बनाइयो। जुन अनुसूची छ नि, प्रदेशको काम कति, सङ्घको काम कति, स्थानीय तहको कति, समन्वय गर्ने कसरी, यो कुरा पनि मिलेको छैन। ती सबै मिलाउने भने त तपाईँको भारतको संविधान 103 पल्ट संशोधन भइसक्यो, संशोधन गर्न नहुने हो र। आज चाहिँ बरु त्यो रमेश लेखकजीले भनिराख्नु भएको थियो, त्यो संविधान चाहिँ कोठाभित्र बसेर पाठ पढ्ने हो र, त्यो त प्रयोग गर्ने चिज हो। प्रयोग गर्दा काहीँ अडचन भयो भने त्यसलाई संशोधन गर्ने हो। अब तर धर्मनिरपेक्षताको कुरालाई लिएर, सङ्घीयताको कुरालाई लिएर, होइन, गणतन्त्रको कुरालाई लिएर अब कसले यो संविधान संशोधन गर्ने भन्ने प्रस्ताव राख्यो त्यो अनुसार हुन्छ। राप्रपाले संविधान संशोधन गर्ने भन्यो भने मान्छे झसङ्ग हुन्छ नि, उसले के खोज्यो भनेर। कङ्ग्रेसले भन्यो भने अलिकति झसङ्ग हुन्छ, उसको नि उहाँ कुनै के समितिबाट धर्मनिरपेक्षमा त बहुमत बनाइसक्यो।
होइन, संहिता खारेज गर्नुपर्छ भने बहस त सुरु भयो नि त हाम्रो देशमा। यो महँगो भयो, अति भयो, सेतो हात्ती कहिलेसम्म पाल्ने, प्रदेश सरकार छ नि काम नलाग्ने भयो।
सङ्घीयतालाई मेरो कुरा चाहिँ के छ भने सङ्घीयता राम्रोसँग प्रयोग प्रदेशले नि गर्न सकेन, प्रदेशमा पनि वाहियात कामहरू भए, धेरै तडक भडक भए, ठुलो सङ्ख्याका मन्त्री भए, धेरै मन्त्रालय भए, धेरै सभासद भए, सङ्ख्या घटाउनु पर्यो, चुस्त दुरुस्त बनाउनु पर्यो, सङ्घीयता आवश्यक छ, मुलुक अनुसारको सङ्घीयता बनाउनु पर्यो। त्यस कारणले त्यहाँ अलिकति कुरा ठिक छ, यो 753लाई ठुल्ठुलो बनाउनु पनि सकिन्छ, वडाहरूलाई ठुल्ठुलो बनाउने भन्ने नि कुरा छ होइन।
त्यसो भए तपाईँ संविधान संशोधनको पक्षमा उभिनुभयो। अब
संविधान संशोधन गर्नको निम्ति होइन के गर्ने भन्ने कुरा आयो।
आजको आवश्यकता हो, बाध्यता हो, अनिवार्यता हो। कसरी संशोधन गर्ने, यसको मापदण्ड के बनाउने?
त्यसमा प्रचण्डसहित हाम्रो पार्टीसहित, हाम्रो पार्टी अथवा प्रचण्डसहित बसेर छलफल गरेर विज्ञ टिम बनाएर त्यो आयोग बनाएर त्यो आयोगले सिफारिस गरेर त्यो सिफारिस अनुसारको काम गर्नुपर्छ। त्यो अहिले हुने होइन। उहाँहरूले पनि मेरो विचारमा अहिले त्यो यसो चाहिँ मान्छे झुक्क्याउन के गर्नलाई यो गठबन्धन बनाएर भने मान्छे झुक्क्याउनु पर्यो। त्यसो भएर आज मैले लेखिदिएको छु, राजनैतिक दलले पनि भ्रम खेती गर्ने अनि यस्तो देश विकास हुन्छ? अरू देशमा त चोरले, फटाले, अपराधीले मात्रै भ्रम खेती गर्छ, यहाँ त राजनीतिक दल भ्रम खेती गर्ने, झुटा कुरा प्रचार गर्ने, नमिल्दो कुरा प्रचार गर्ने, अरूले हो र राजनीतिक दलले त्यो काम गर्न मिल्दैन। त्यसै भएको हुनाले यो देश विकास नभए, त्यसै भएको यो देश हो।
होइन, नेताहरूले किन झुटो बोल्छन्, किन फट्याङ्गिरी गर्छन्?
झुटो त भन्नु न, आज प्रचण्डले सुनाउनु भएन ओलीजीको बारेमा, बिहान आएर के भन्नुभयो अनि गएर बेलुका के गर्नुभयो, यी सबै कुरा नि। त्यस कारण यसले गर्दा कार्यकर्ताहरूलाई पनि असर पर्छ के, नेतैले झुट बोल्ने होइन भनौँ भने ओलीकै जीकै अगाडि भनिदिनु भयो होइन।
तपाईँलाई विश्वास छ केपी शर्मा ओलीले प्रचण्डलाई ढाँटेकै होला?
खै प्रचण्डले त्यही भन्नु, आफूलाई सुन्ने कुरा होइन। प्रचण्डले भनेको त्यही सार्वजनिक रूपमा सदनमा उहाँलाई राखेर भने, त्यस्तै प्रचण्डले पनि त्यस्तो केही गरेको कुरा भोलि उसले भन्नु होला, ओलीजीले भन्नु होला, होइन? त्यस्तै यो संविधानको व्याख्या पनि बिना काममा उठाएको जस्तो लाग्छ मलाई। यो धाराको कुरा चाहिँ संविधान संशोधनको कुरा उठाएको ठिक छ, यो पोलिटिकल कुरा हो। संविधानको कुन धारा एप्लाई हुन्छ भनेर हुन त अब राजनीतिमा जुदाउन सकिन्छ कि
होइन, सरकार गठन प्रक्रियामा संविधानको धाराको बारेमा जसरी अहिले बहस भइरहेछ नि, यो गलत होइन भने आवश्यक थिएन नि, हो हल्ला क्या पऱ्यो।
यो आवश्यक थिएन। अरूहरूले गर्न सक्छन्, जनतालाई त कसले मुख छेक्ने होइन। राजनीतिक दलले यसमा कुरा गरिरहनु पर्ने आवश्यक होइन।
तर माओवादी केन्द्रले पछिल्लो समय केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनै हुँदैन भनेर किन लागि पऱ्यो, कारण के?
त्यो चाहिँ मलाई थाहा भएन। अब केपी शर्मा ओली
प्रचण्ड पनि लाग्नुभयो, धेरै नेताहरूले भनिसके सार्वजनिक रूपमै
मैले बुझ्दा केपी अलि चलाक हुनुहुन्छ, शेरबहादुरजी अलिकति सुस्त हुनुहुन्छ, त्यसो भएर हो कि अर्धो त के थाहा र अनि होइन, नत्र त यो वामपन्थी वामपन्थी भनेर उफ्रिया पनि सुनेकै हो होइन। आज प्रचण्डले भन्नुभयो त राम्रोसँग, वामपन्थी भनेर मलाई रणभुल्लमा राखेर के अरे रङबङ्ग्याइदिनु भयो, लट्ठ्याइदिनु भयो भन्नुभयो नि, उहाँले भने न हो। त्यसो भए हुनाले मेरो कुरा त्यस्तो हो, प्रचण्ड जतिको नेता देशलाई अपरिहार्य छ। प्रचण्ड अब बहु के अरे विपक्षी बेन्चमा बसेर कतिको करामत गर्दा एउटा कुरा प्रचण्डको कमजोरी पनि भनौँ, माथि आइसकेका मान्छेहरूलाई काम लाउन सक्नुहुन्न क्या। उदाहरणको निम्ति तपाईँको चाहिँ नि अरू पार्टीमा के देखिन्छ भने, जस्तो आज वक्ताहरू बोले नि, दोस्रो तहका नेता किन बोलेन, किन चाहिँ नि के अरे हाम्रो त्यो ताप्लेजुङबाट लड्नेलाई
योगेश भट्टराई।
वक्ता बनाउनु योगेशजीलाई, किन चाहिँ नि के अरे अब महेश बर्तौलाजीलाई चाहिँ ओलीजीले हाइलाइट गरिरहनु, अब वरिपरि बसेका एकदम उसलाई कुनै न कुनै भूमिका दिनु पऱ्यो नि, कहिले राज्यको भूमिका दिनु पर्ला, कहिले पार्टीको भूमिका दिनु पर्ला। राज्यको भूमिका पनि त्यसलाई नदिने, एउटा मान्छे कुनै हाइलाइट भयो कोही मान्छे भने त्यसलाई पार्टीको भूमिका नदिने, राज्यको भूमिका नदिने, त्यसलाई निष्क्रिय बनाइदिने। यसो गरेपछि नोक्सान कसलाई पर्छ? आफैलाई पर्छ।
तर तपाईँकै पार्टीभित्र माओवादी केन्द्र पनि द्वन्द्व विवाद छैन, जनार्दन शर्मालाई अधिकारै दिनुभएको छैन।
त्यो चाहिँ अब मलाई थाहा छैन उहाँको कुरा, म यसबारे बोल्न चाहन्न होइन। म प्रचण्ड असल नेता नै हुँ भन्नेमा दृढ छु होइन। मेरो फरक कुरा के हो त, खुराफात गर्नु हुँदैन। म रूपचन्द्र विष्टको स्कुलिङबाट आयो भने म सकेसम्म झुट बोल्दिनँ, म सकेसम्म खुराफात गर्दिनँ।
होइन, तपाईँले आज सही कुरा बोल्नुभयो, राष्ट्रपतिले गल्ती गर्न मिल्दैन।
म आज मात्रै सधैँ अब जस्तो केपी शर्मा ओलीलाई मैले त्यत्रो सम्मान गरिराखेको मान्छेलाई संसद विघटन गरेपछि त्यत्रो सबभन्दा कडासम्म भन्यो होला नि, उहाँलाई चित्तै दुख्या नि होला।
तर अहिले केपी शर्मा ओलीको पक्षमा तपाईँ उभिनुभयो।
अब पछ्या उभिए होइन, संविधानको व्याख्या गरे, उहाँलाई मिल्न गएछ, मैले चाहिँ नि संविधानको व्याख्या गरेँ हो। मेरो बुझाइ त्यही हो। मलाई कुनै बहादुरले बुझाउन सक्नु पऱ्यो नि त, को छ मलाई बुझाउने? म संविधान मस्यौदा गर्ने, त्यहाँ छलफल लिने, मेरो 40 वर्ष भयो वकालत गरेको, संविधानका व्याख्या गरेर बसेको, कुन चाहिँ संविधान विधवाला आऊ न मसँग कुरा गर्न।
प्रचण्ड केपी शर्मा ओलीको गठबन्धन किन टुट्यो, कसो कारण टुट्यो, तपाईँ के भन्नुहुन्छ? दोषीको?
यो प्रतिस्पर्धी भएर टुट्यो, प्रतिस्पर्धी भएर। प्रचण्डको प्रतिस्पर्धा ओली, ओलीको प्रतिस्पर्धा प्रचण्ड, दुईवटा उस्तै उस्तै भएपछि के हुन्छ होइन? त्यो देउबाजी छ छोड्दैन थियो, देउबाजीले मलाई पनि बोलाउनु भएको थियो, म गएको थिएँ उहाँलाई भेट्नलाई, देउबाजी कहाँ नि गएको थिएँ, उहाँले बोलाउनु भयो त, मलाई कानुनी कुराहरू सोध्नु भएको छ। अहिले हाम्रो देशमा खास चाहिँ संविधानलाई जोगाउनु पर्ने, यसलाई हुर्काउनु पर्ने, यसलाई प्रयोग गर्नुपर्ने, यसमा अभ्यास गर्नुपर्ने काम हो। त्यस कारणले मेरो चाहिँ आग्रह, नेताहरू खुराफात नगर, दलबाट भ्रम नफैलाऊ। सबैलाई भने मैले यो
त्यसो कङ्ग्रेस एमाले गठबन्धन अब बनिसक्यो, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा अब एकता सहकार्य हुन्छ?
हुनसक्छ कुनै बेला नहुने भन्ने त छैन, अहिले त रिस उठिया छ होइन। अब हामीहरूलाई भन्दा पनि उहाँहरूको चाहिँ बढी रिस होला, हामीलाई त के थाहा र, अब हामीलाई के थाहा भन्नुहोस् त, सरकारमा के के अप्ठ्यारो पर्यो, विपक्षीमा बस्दा के के अप्ठ्यारो पर्यो, गठबन्धनमा के के अप्ठ्यारो पर्यो, यो कुरा त जम्मै अहिले थाहा पाएको छैन। अब हाम्रो त के हुन्छ, एकता हुन्छ, गठबन्धन हुन्छ, दुईवटा भाडा फुट्छ, दुईवटा भाडा होइन।
अरू त्यो दोस्रो मान्छेलाई पनि थाहा हुँदैन, होइन? अब दोस्रो मान्छेलाई थाहा हुने भए मलाई चाहिँ त्यो दुई तिन दिन अगाडिसम्म एमालेका चाहिँ नेताहरूले चाहिँ नि अब हेर्नुहोस् हामी चाहिँ नि मिलेर काम गर्नुपर्छ भनेर मसँग how how गरिरहेको थिएँ। अब उनीहरूलाई पनि थाहा छैन। हाम्रै पार्टीका नेताहरूलाई पनि यो चाहिँ 5 वर्ष जान्छ भनेर हाम्रै पार्टीका नेता भन्थे मलाई, होइन? अब यस्तो भएको न हो। त्यस कारणले चाहिँ नि काङ्ग्रेस र एमाले पनि धेरै टिक्ला जस्तो लाग्दैन मलाई, किनभने यिनीहरू पनि प्रतिद्वन्द्वी अनि सिद्धान्त पनि फरक, अनि चम्बु चम्बु मान्छेहरू त्यहाँ छन् टन्न टन्न हेर्नुहोस्। त्यस कारणले नटिक्ला। तर यसले देशलाई नोक्सान पार्यो, जनतालाई नोक्सान पार्यो।
देशमा राजनीतिक स्थायित्व र विकासको लागि त काङ्ग्रेस एमाले गठबन्धन दिगो हुनुपर्छ, आजको आवश्यकता हो भनेर किन भनिराखेका छन् त?
भन्न त दुईवटा के अरे वामपन्थी वामपन्थी पनि राम्रो हो भनेको थियो, काङ्ग्रेस र माओवादी मिल्दा त्यही भनेको थिए, 5 वर्ष जान्छ भनेर तपाईँ कहाँ आएर भन्यौँ होला हामीले पनि, मैले पनि भन्यो होला 5 वर्ष जान्छ भने। अब यो त भनिदिने कुरा रहेछ। अब पो थाहा भयो त नेताहरू के गर्दा रहेछन् भनेर।
अब नेताको विश्वास गर्न सकिँदैन।
अब नेताहरू अब एउटा नेताहरूले
गाह्रो छ। तपाईँलाई झुटो कुरा गर्छन्,
नेताहरूले झुट बोल्यो भने कार्यकर्ताले झुट बोल्न हौसिन्छन्। त्यसो भएको हुनाले विचार स्वतन्त्रताको अभ्यासी मान्छे म। विचारलाई बोलीले, विचारलाई लाठीले, विचारलाई बन्दुकले दबाउन पाइन्न भनेर पञ्चायतको विरुद्धमा 14 वर्षको कलिलो उमेरको मान्छेले म आन्दोलनमा थाले मान्छे। मेरा बोलीलाई कसैले रोक्न सक्दैन, कुनै पनि शासकले। अञ्चलाधीशका विरुद्धमा म बोल्छु, खै त बोलिराखेको छु।
रोक्न सक्दैन माओवादी। तपाईँ पार्टीको हित विपरीत, नीति विपरीत जानुभयो भने केपी शर्मा ओलीको पक्षमा जानुभयो?
छैन छैन, पार्टीको एकदम मेरो ओपिनियन हो। पार्टीले निर्णय गर्यो भने त्यो निर्णय अनुसार बग्नु पर्ला बेग्लै, यो त मेरो ओपिनियन हो नि, मैले संविधानको व्याख्या गरे हो, होइन? पार्टीले निर्णय गरेका कुरा भोलि चाहिँ अब आन्दोलन गर्छु भन्ला, होइन, के के भन्ला, त्यो कुरा त मैले चाहिँ फरक मत के अरे राखे पनि म त कार्यान्वयनमा गइहाल्छु नि। मेजर कुरा अब एउटा कुरा म तपाईँलाई एक्जाम्पल दिएँ, तपाईँलाई बुझ्नुहुन्छ। एउटा डाक्टरका एउटा बिरामी जाँच्न गयो, होइन, डाक्टरले क्यान्सर देख्यो बिरामीलाई, तर 100जना मान्छे आएर यसलाई क्यान्सर नभन्दै घर गएर बस आनन्द छ, त्योलाई के पनि भएको छैन भन भन्यो भने डाक्टरले मान्छ? इमान्दार मान्छे नि डाक्टरले, उसले त भन्छ नि, उसले भन्नै पर्छ, नत्र त्यो डाक्टर होइन, त्यो इथिक्समा नरहेको हो, त्यो कर्तव्य पारायण नभएको मान्छे हो भन्ने कुरा हो।
Thank you so much रामनारायण बिडारीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, मेरो पनि नमस्कार, तपाईँको सबै श्रोतालाई नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.